नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमको समीक्षा गर्दैछौँ। देशको मौसम चिसिएको छ तर राजनीति तातेको छ। प्रतिनिधि सभाको बैठक हिजोबाट सुरु भएको छ। नेताहरूको बीचमा जुवारी पनि चलेको छ र नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठकमा पनि आज प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन पारित हुन सकेन र भोलि फेरि केन्द्रीय सचिवालयले जानकारी दिए अनुसार अथवा शीर्ष नेताहरूले अहिले भर्खरै मलाई एकदम ताजा अपडेट गराउनु भए अनुसार आजको बैठकमा पनि प्रधानमन्त्रीले करिब 3 घन्टा आफ्नो कुरा राख्नुभयो, तर आज सहमति हुन सकेन र भोलि 9 बजे पुनः बैठक बोलाइएको छ। यसबारेमा कुराकानी गर्नको लागि र पुनः स्थायी समितिका सदस्यहरूले आफ्नो कुरा राखिसकेपछि मात्रै प्रस्ताव पारित हुने सङ्केत देखाएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा केही समयपछि चर्चा गर्नेछौँ। तर अब हामी देशको संहिताको कुरा गर्दाखेरि तिनै तहको निर्वाचन भयो, देशमा संहिता लागू भएको छ, जताततै विकास र समृद्धिको कुरा चलिरहेको छ, आर्थिक क्रान्तिको बारेमा जताततै बहस सुरु भएको छ, भ्रष्टाचारको मुद्दा पनि यति गहिराइमा गएर हाम्रो देशमा आजको दिनमा ज्वरो गाडेको छ, तर पनि भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकेको छैन। र आज सुगत रत्न कंसाकारले रिपोर्टर्स क्लब नेपालमा वाइट बडी खरिद प्रकरणमा भएको भ्रष्टाचारको उहाँले एउटा नमुना प्रस्तुत गर्नुभएको छ र शीर्ष नेताहरूलाई उहाँले आरोप पनि लगाउनु भएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईप्रति उहाँले कटाक्ष गर्नुभएको छ। उहाँले नबुझिकन प्रतिक्रिया दिनुभयो हिजो संसदमा भनेर उहाँले बताउनु भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। आजको कार्यक्रममा हामी देशको संहिता आजको दिनमा सबै नेपालीको लागि वरदान भएको हो त? हाम्रो बीचमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर के सी हुनुहुन्छ। केसी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के छ हालखबर भन्नुहोस्।
हालखबर त तपाईँहरूलाई बढी थाहा हुन्छ नि।
होइन, तपाईँ त देशभरि घुमेर आउनुभयो, सुदूरपश्चिम पनि पुग्नुभयो, त्यहाँको स्थिति के पाउनुभयो?
सङ्घीयताले मान्छेहरूलाई चाहिँ पीडा लिएको छ,
कसरी पिरलेको छ? संहिताबाट जनता उत्साहित भएका छन्। तपाईँलाई थाहा छैन चित्र बहादुर के सी कसरी निराश छ भन्नुहोस् न, आज जनता जान्न चाहन्छन्।
निराश छन्। केन्द्र र प्रदेशको बिचको लफडा, प्रदेश र स्थानीय चाहिँ निकायको बिचको लफडा, केन्द्रले सरकारले अहिलेसम्म पठाउन नसकेको स्थिति, अनि सङ्घीयता चलाउनको लागि छोडेको घरको पनि किराया तिर्नु चाहिँ तिर्नु पर्ने कर। जुन मान्छेले मलाई त यसपालि पश्चिमतिर गएर पो बढी ज्ञान भयो त। जुन मान्छेले घरमा आफू बसेको छैन, 4 वर्ष पहिले छोडेर गयो, घर थोत्रो छ, तर त्यो घरको चाहिँ कर लाग्यो।
तर एकपटक कर त सबैले तिर्नुपर्छ नि त।
नबसेको बेचलनमा भएको थोत्रो व्यवहार से घरको कर तिर्ने भएपछि त्यो मान्छे चाहिँ
होइन, घरमा जनता बसुन् या नबसुन् कर त सबैले तिर्नुपर्छ नि चित्र बहादुर के सी। संहिता भनेकै त्यही हो नि, विकासको लागि कर तिर्नु पर्दैन, समृद्धिको लागि कर तिर्नु पर्दैन, आर्थिक क्रान्तिको लागि कर तिर्नु पर्दैन,
ए ए ए ए सङ्घीयता भनेको कोही नबसेको थोत्रो पानी चुहुने घरको मान्छे नबसे पनि त्यो चाहिँ व्यवहार से घरको पनि तिर्नुपर्छ। सङ्घीयता भनेकै त्यही रहेछ त।
तर सरकारले कर त उठाउनुपर्छ नि चित्र बहादुर के सी, त्यो त आवश्यक छ नि। तपाईँले पनि कर तिर्नुपर्छ।
होइन, तिर्नुपर्छ, तर मैले कर तिरे अनुसार मैले केही सुविधा नि त पाउनु पऱ्यो नि त राज्यबाट।
होइन, सुविधा त जनताले पाइरहेको छ नि गाउँघरमा, तपाईँलाई थाहा छैन?
के सुविधा भएको
बाटोघाटो बनेको छ,
बाटोघाटो यो सङ्घीय बाटोघाटो यो सङ्घीयता आएपछि बन्या हो कि त्यसभन्दा पहिले पनि बन्दै गएको थियो बाटोघाटो?
स्वास्थ्य चौकीको गाउँ गाउँमा तपाईँको थाहा स्थापना भएको छ,
बाटोघाटो त धेरै होइन सङ्घीयता आएपछि
अहिले धेरै बनेको छ। नेताहरूले भनेका छन् सङ्घीय प्रणालीले हाम्रो देशमा विकास गर्छ, अब आर्थिक क्रान्तिको जग बलियो बनाउँछ।
होइन, अहिले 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 बनेका चाहिँ अहिले बनेका जुन बाटाहरू छन् सङ्घीय प्रणाली आएपछि बनेका बाटा होइनन्, त्यो त पहिलेदेखि निरन्तर बन्दै आएका छन्।
तर अहिले त सुरुवात त भएको छ नि त, जग त बलियो हुँदै गएको छ नि देशको विकासको।
के जग बलियो भएको छ,
तपाईँलाई थाहा छैन स्थानीय तहमा यतिखेर जनतामा जुन किसिमको एउटा लहर र वातावरण चाहिँ बनेको छ।
बनेको छ। त्यहाँ बजेट गएको छ, कर्मचारी गएको छैनन्, स्थानीय निकायका मान्छेहरू पनि निराश छन्। मैले देखेर आएँ, म स्थानीय निकायमा गएर आएको छु।
कसरी निराश छन् चित्र बहादुर के सी?
त्यहाँ बजेट गइसके त्यो बजेट खर्च गर्नको लागि त्यहाँ चाहिँ त्यो चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ गाइड गर्नको लागि, सहयोग गर्नको लागि कर्मचारी पुग्नु पर्दैन त्यहाँ।
तर स्थानीय सरकार हुँदाखेरि त जनता त झन् खुसी हुनुपर्ने होइन र?
हुन त पर्ने हो नि, त्यो त पहिले
किनभने जनताका प्रतिनिधिहरूले काम गर्ने मौका पाएका छन् नि स्थानीय तहमा।
होइन। काम गर्नको लागि चाहिँ त्यहाँ गएको बजेटलाई व्यवस्थित गर्नको लागि त्यहाँ गएका चाहिँ आवश्यक कानुन जानु पर्यो, त्यहाँ त्यो कानुनलाई कार्यान्वयन गर्न गाइड गर्न कर्मचारी जानु पर्यो। कर्मचारीले सिंहदरबारभित्र बसेर नारा लाउने प्रधानमन्त्रीको चाहिँ कार्यालय अगाडि, अनि उहाँ गाउँमा चाहिँ सबै जनता चाहिँ सङ्घीयता आयो भनेर नाचेका छन् भने त्यो सुहाउने कुरा हो त्यो।
तर कर्मचारीले आफ्नो माग पुरा गराउनको लागि तपाईँलाई थाहा छ जुन किसिमको छ नि कर्मचारी समायोजन अध्यादेश आयो नि, त्यसमा उनीहरूको असहमति छ, विमति छ।
त्यही त, त्यो सङ्घीयताकै कारणले अब उनीहरूलाई पनि अप्ठ्यारो परेको छ। जसको सोर्स फोर्स छ त्यो स्थानीय निकायमा परदेशमा जान परेन, जो निरीह छ, जसको कहीँ टेक्ने समाउने कोही छैन सोर्स फोर्स, ऊ जान पर्ने भएको छ। त्यसो हुनाले त्यो यो नहुने काम भएकै हुनाले सबैतिर असन्तोष छ, सबैतिर समस्या छ।
तर संहिता भनेको तपाईँलाई थाहा छ विश्वको धेरै किसिमको उदाहरण हेर्ने हो भने विकासको लागि सूत्रधार बनेको छ। जर्मनीमा तपाईँलाई थाहा छ संहिता सफल भयो, भारतमा सफल भयो, स्विजरल्यान्डमा सफल भयो। अनि विश्वमा विकास चाहिँ संहिताले गर्दा भएको छ नि धेरै ठाउँमा त चित्र बहादुर केसीजी।
नाइजेरिया सुडानमा पनि सफल भयो, युगोस्लोभाकियामा सफल भयो,
तर जर्मनमा सफल भयो तपाईँलाई थाहा छ, विश्वको इतिहासलाई हेर्नुहुन्छ राम्रोसँग निहाल्नुहुन्छ भने अमेरिकामा सफल भयो।
होइन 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 जर्मन अमेरिका होइन होइन
आज अमेरिका विकासको छ नि,
होइन होइन जर्मन अमेरिकामा अस्ट्रेलियामा सफल भयो, त्यस कारण नेपालमा पनि सफल हुन्छ भन्नु खोजेको हो क्या तपाईँले?
अमेरिकामा सफल भएको संहिता नेपालमा किन सफल नहुने, के कारणले सफल नहुने?
होइन,
चित्र बहादुर केसी जनता जान्न चाहन्छन।
अमेरिकामा सङ्घीयताको आवश्यकता थियो,
अनि नेपालमा चाहिँ किन आवश्यक छैन भन्नुहोस् त संहिता?
सङ्घीय एकीकृत भएका मुलुकलाई टुक्र्याएर सङ्घमा लगेपछि यहाँ आवश्यक भयो,
तर संहिताले नेपाललाई झन् बलियो बनाउँछ।
बलियो बनाएन,
एकीकृत नेपाल
बलियो बनाएन, नेपाललाई झन् कमजोर बनायो।
कसरी कमजोर बनायो?
नै प्रदेश र केन्द्रको बिचको लफडा, प्रदेश र स्थानीय निकायको बिचको लफडा, कर्मचारीलाई सम्मान खटाउन नसक्नेहरूले यो सङ्घीयतालाई तपाईँ चाहिँ यो कार्यान्वयन गराएर चाहिँ सक्छन् यिनीहरूले? ल तपाईँ भन्नु
तर सरकारले भनिसकेको छ नि, सङ्घीय सरकारले स्पष्ट रूपमा आफ्नो अवधारणा बाहिर ल्याइसकेको छ नि। तपाईँलाई थाहा छैन प्रदेशका मुख्यमन्त्रीहरूको अन्तर प्रदेश परिषदको बैठकले सबै समस्याको समाधान गरेको होइन चित्र बहादुर केसीजी?
होइन,
तपाईँको ध्यान त्यतातिर गएको छैन।
प्रदेशमा गएका बजेटहरू कति प्रतिशत खर्च भएको छ अहिलेसम्म भन्नुहोस् त मलाई। तपाईँ
अब खर्च गर्नु पर्यो नि, मुख्यमन्त्रीले खर्च गर्नु पर्यो, त्यहाँको आर्थिक मामिला मन्त्रीले काम गर्नु पर्यो, स्थानीय तहका जनताहरूले छ नि दबाब दिनु पर्यो।
त्यहाँ स्थानीय निकायका चाहिँ मुख्यमन्त्रीले काम नगरेर होइन,
अब प्रदेशका मुख्यमन्त्रीले राम्रो काम गरेको छ भनेर भन्न खोज्नुभएको तपाईँले?
त्यहाँ नियम होइन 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 चाहिँदै नचाहिएको प्रदेशमा क्या र मुख्यमन्त्रीहरूले काम गर्ने?
7वटा प्रदेश छ हाम्रो देशमा, तपाईँलाई थाहा छैन?
मलाई थाहा छ,
अनि ती सबै प्रदेशमा छ नि राम्रो काम भइरहेछ।
त्यही नै भयो। म पनि एउटा दुईवटा प्रदेशमा गएर आएँ नि त। प्रदेशले त अहिलेसम्म आफ्नो राजधानी किटान गर्न नसकेर, नामाकरण गर्न नसकेर अब कुन खालको बिजोग छ, अरू विकास निर्माण यताउति न्याय निसाफ 6 नम्बरमा होइन, निर्मलाको चाहिँ नि बलात्कारपछि हत्या भएको त्यही त।
सुदूरपश्चिम प्रदेशमा भएको
त्यहाँ प्रदेश छ त, त्यहाँ मुख्यमन्त्री पनि छन्, त्यहाँ सांसद छन्, त्यहाँ सेना प्रहरी पनि भए जस्तो मान्छु मैले। त्यो खै त त्यो
सबै कुरा छ नि, प्रदेशमा त सबै अधिकार प्राप्त गरेका मुख्यमन्त्रीहरू छ नि, तपाईँलाई थाहा छैन?
खै त गरेको अधिकार प्राप्त गरेकाले त्यहाँ चाहिँ एउटा बालिकामाथि हत्या, बलात्कार भयो, हत्या भयो, त्यहाँ मुख्यमन्त्रीका नाकै मुनि घटिया छ घटना। खै त
तर सङ्घीय प्रहरी ऐन बनेको छैन नि त चित्र बहादुर केसीजी,
ए तपाईँ सङ्घीय प्रहरी ऐन नबनेका कारणले हो त्यो निर्मला हत्याकाण्ड पत्ता नलागेको
किनभने प्रहरीले राम्रोसँग काम गर्न पाएन, प्रदेश सरकारको निर्देशन प्रहरीले मानेन भनेर मुख्यमन्त्रीले मसँग आएर भन्नुभएको छ यहाँ आएर।
हो त नि। त्यो सङ्घीयतै चाहिएको थिएन, प्रहरीले पनि मानेन, मुख्यमन्त्रीले भनेको प्रहरीले मानेन, यसै असफल भयो नि सङ्घीयता। केन्द्रले भनेको प्रदेशले नमान्ने, प्रदेशले भनेको प्रदेशका मन्त्रीहरूले भनेको प्रहरीले पनि नमान्ने भनेपछि त सङ्घीयता सफल भयो त तपाईँलाई सोध्छु मैले।
तर हाम्रो देशमा संहिता सफल भयो भनेर धेरैले निष्कर्ष निकालेका छन्, सबैले भनेका छन् मसँग।
त्यो वाइघात झुटो कुरा हो, वाइघात कुरा हो।
कसरी वाहियात कुरा हुन्छ?
सबैले
प्रचण्डले भन्नुभएको छ, केपी शर्मा ओलीले भन्नुभएको छ, संहिताको विकल्प कुरै नगर मसँग भनेर भन्नुभएको छ उहाँले। शेरबहादुर देउवाले त्यही भन्नुभएको छ, राजेन्द्र महतोले त्यही भन्नुभएको छ, महन्त ठाकुरले त्यही भन्नुभएको छ, उपेन्द्र यादवले त्यही भन्नुभएको छ, चित्र बहादुर केसी, सबै देश नै संहितामय भएको छ आज।
उहाँहरूले भन्ने, उहाँहरूले भन्नु होइन, होइन उहाँहरूले उहाँहरूले त्यो भजन नगाइकन त सुखै छैन नि, भित्र मना जेवा पनि होइन।
त्यो त राम्रो कुरा हो नि। तपाईँले पनि आज संहितालाई आत्मसात गर्न सक्ने अवस्थामा आफूलाई पुर्याउनु हुन्न। अब जहिले पनि विरोध गरेर बस्ने चित्र बहादुर केसी।
होइन, जुन सङ्घीयताले आज देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता अप्ठ्यारोमा परेको छ, जुन सङ्घीयताले आज प्रदेश र केन्द्रको बिचमा विवाद छ, जुन सङ्घीयताका कारणले चाहिँ स्थानीय निकायमा जनताले पाएको त्यतिका अधिकार कार्यान्वयन गराउन कर्मचारीसम्म पठाउन चाहिँ सरकारले सकेका छैन। अनि यही सङ्घीयतालाई अब राष्ट्रिय जनमोर्चाले स्वीकार गर्छ?
तर तपाईँले सङ्घीयतालाई आत्मसात गरेर मानेर जाँदाखेरि देशमा छ नि एउटा राम्रो माहौल बन्छ नि, राष्ट्रिय सहमति बन्छ नि सबै पोलिटिकल पार्टीको बिचमा।
झुट कुरा होइन, होइन, त्यो चाहिँ
आज सबै पोलिटिकल पार्टीले सङ्घीयता मानेका छन्, तपाईँले मात्रै विरोध गरेर बेमौसमको बाजा किन बजाउनु चित्रबहादुर केसीजी?
होइन, होइन। मैले नमानेका कारणले जनतामा सङ्घीयताप्रति वितृष्णा सुरु भएको होइन। सङ्घीयता आफै नेपालको लागि अनुपयुक्त भएको हुनाले नेपाली जनताले थाहा पाए। पहिले जनतालाई भरम थियो,
तर सङ्घीय प्रणाली विश्वको लागि उत्तम व्यवस्था हो नि, नेपालको लागि कसरी अनुपयुक्त भयो भन्नुहोस् न चित्रबहादुर केसी?
होइन होइन, 200 देश भएको संसारमा 27-28वटा देशले मात्रै सङ्घीयता सकि नसकी किन बोकेका छन् त? उत्तम प्रणाली भएपछि त
त्यो त विकासको लागि सङ्घीयता सबैको लागि छ नि, अनुपम एउटा
होइन। सङ्घीय प्रणाली जहाँ उपयुक्त छ, छरिएर रहेका देशहरूलाई एक ठाउँ बनाउनको लागि सङ्घीय प्रणाली ठिक होला।
व्यवस्था हो नि।
नेपालमा पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपाललाई टुक्र्याएर 7वटा प्रदेश बनाएर 7वटा नेपाल बनाएर त्यो व्यवहारिक भएन। त्यो ढिलो चाँडो नेपाली जनता सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन भन्ने चाहिँ राष्ट्रिय जनमोर्चाको नारा लाउँदै हिँड्ने छन्, हेर्ने छन्।
तर जनताले सङ्घीयताले विकास गर्यो, समृद्धि गर्यो, आर्थिक क्रान्ति भयो र सबै समस्याको समाधान गर्यो, सञ्जीवनी बुटी रहेछ भनेर जनता सडकमा आयो भने के गर्ने?
होइन, मैले त देखिरहेको छु, म पनि त जनतासित छु नि। जनताले के भन्छन्?
होइन, समग्र देशको कुरा गर्नुहोस् न, 2-4 हजार जनताको कुरा नगर्नुहोस् न चित्रबहादुर केसीजी।
होइन होइन होइन, मैले समग्र
3 करोड नेपाली जनता सङ्घीयताको पक्षमा छन्,
छँदै छैनन्। नेपाली जनतालाई पहिले भ्रम थियो, यो नेपाल चाहिँ कमजोर भएको सङ्घीयता नभएर हो कि भन्ने केही भ्रम थियो। तर यो सङ्घीयताको चुनाव, 3 तहको चुनाव भएर केन्द्रको चाहिँ सरकार बनेर प्रदेशको सरकार बनेर यो हविगत देखेपछि सङ्घीयताप्रति यति छोटो समयमा जनताको निराशा बढेर गएको छ।
तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र सबै नेपालीको साझा एजेन्डा हो नि।
गणतन्त्र हो साझा, सङ्घीयता होइन, हुँदै होइन,
सङ्घीयता किन होइन? तपाईँले संविधान बनाउँदाखेरि सङ्घीयतालाई आत्मसात गरेको होइन चित्रबहादुर केसीजी?
झुट कुरा।
कसरी झुट कुरा?
सङ्घीयता
तपाईँले नेपालको संविधान छ नि सर्वस्वीकार्य छ भनेर भन्नुभएको हो कि होइन भन्नुहोस् न?
होइन होइन,
तपाईँले हस्ताक्षर गर्नुभएको छ नेपालको संविधानमा?
सङ्घीयतामाथि दर्जनौँ चाहिँ नोट अफ डिसेन्ट छ राष्ट्रिय जनमोर्चाको संसदमा।
तर तपाईँले नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानमा त हस्ताक्षर गर्नुभएको छ नि चित्रबहादुर केसी।
सङ्घीयतासित सहमत भएर हस्ताक्षर गरे होइन।
तर हस्ताक्षर त गर्नुभयो नि तपाईँले, सङ्घीय लोकतान्त्रिक गणतन्त्र त मान्नुभयो नि चित्रबहादुर केसी।
त्यहाँ सङ्घीयता मात्रै
आज मुख्य एजेन्डा त त्यही हो नि नेपाली जनताको।
मुख्य एजेन्डा हो। संविधानभित्र गणतन्त्र छैन, धर्मनिरपेक्षता छैन, समानुपातिक समावेशी प्रणाली छैन।
अनि सङ्घीयतालाई पनि तपाईँले आत्मसात गर्नुभएको होइन, तपाईँको पार्टीले त्यतिखेर स्वीकारेको होइन।
बिल्कुल झुट कुरा झुट।
कसरी झुट हुन्छ चित्रबहादुर केसी? जनता जान्न चाहन्छन् आज तपाईँले नेपालको संविधान 2072 असोज 3 गते जारी गरेको संविधानलाई हस्ताक्षर गरेको हो कि होइन?
जनता जान्न चाहन्छन् राष्ट्रिय
तपाईँले स्वीकारेको हो कि होइन?
देशै बचाउने हो भने नेपाली जनतालाई तपाईँको यो लोकप्रिय मिडियाबाट भन्छु, सङ्घीयता खारेज गर्नुको विकल्पै छैन, यसको कुनै औचित्य छैन।
जनता जान्न चाहन्छन् आज सबै नेपालीको। अनि मैले धेरैसँग छ नि नेताहरूसँग, शीर्ष नेताहरूसँग, प्रचण्डसँग, डाक्टर बाबुराम भट्टराईसँग, उपेन्द्र यादवसँग, महन्त ठाकुरसँग अन्तर्वार्ता गर्दाखेरि सङ्घीयता भनेको अब अभिशाप भयो भनेर चित्रबहादुर केसीले भन्नुभएको छ, खारेज गर्नुपर्छ भनेर उहाँको तर्क छ भन्दाखेरि उहाँहरूले के भन्नुभयो थाहा छ? बागलुङ्गे चित्रबहादुर केसीले भनेर के हुन्छ भनेर भन्नुभयो एकजना नेताले त।
होइन, उहाँहरूसँग मैले सिफारिस पनि मागेको छैन नि। हाम्रो पार्टीको जो नीति छ, सङ्घीयता यो मुलुकलाई सराप हुन्छ, वरदान हुँदैन। यही सङ्घीयताको आवरणमा क्षेत्रीय द्वन्द्व, धार्मिक द्वन्द्व, भाषिक द्वन्द्व, आर्थिक सङ्कट पर्ने छ भन्ने कुरा राष्ट्रिय जनमोर्चाले स्वतन्त्र रूपले भनेको छ। कसैको सिफारिस समर्थन त मैले खोजेको छैन।
होइन, तपाईँले सङ्घीयता कसरी खारेज हुने आधार देख्नु भएको छ भन्नुहोस् त? आज जनता जान्न चाहन्छन्।
पञ्चायत कसरी खारेज भयो?
जनताले गर्दाखेरि,
भयो त।
2046 सालको जनआन्दोलनको कारणले गर्दाखेरि।
होइन होइन, जुन प्रणाली राष्ट्र र जनताको लागि उपयुक्त हुँदैन, संसारभरिको नियम हो नि त।
तर सङ्घीयता त सबै पोलिटिकल पार्टीको साझा एजेन्डा हो नि त, आत्मसात गरेका छन् नि सबैले,
सबै शब्द तपाईँ फेरि बारम्बार किन ल्याउनुहुन्छ?
चित्रबहादुर केसी बाहेक।
होइन, राष्ट्रिय जनमोर्चा लगायत लाखौँ जनताले सङ्घीयताप्रति अब टेढे आँखा लाउन थालिसकेका छन्, उनीहरूलाई बिदाइसकेका छन्।
तर आज प्रतिसभा भएको पाँचै दलले छ नि, तपाईँलाई थाहा छैन?
राष्ट्रिय जनमोर्चा सङ्घीयता पक्षमा कुरा
तर तपाईँ त हाम्रो देशमा छ नि स्थानीय तहको निर्वाचनको पक्षमा तपाईँ हुनुहुन्थ्यो, स्थानीय सरकारको पक्षमा त चित्रबहादुर केसी उभिएको हो नि।
एकदम अब 20 होइन
अनि त्यो पनि त सङ्घीयता मानेको कुरा हो नि त, तपाईँले आत्मसात गरेको कुरो हो नि, स्वीकारेको कुरा हो नि।
स्थानीय त्यस्तो झुटो कुरा, स्थानीय निकायको चुनाव 20 वर्षसम्म भएको थिएन।
होइन चित्रबहादुर केसी,
त्यही सङ्घीयताको आवरणमा अर्बौँ खर्बौँ रुपियाँ खर्च भएर पछिल्लो पटक कमसेकम नेपाली जनताले जातीय सङ्घीयतालाई टारे। एकैचोटि हिमाल पहाडबाट तराईलाई अलग गर्ने एक मधेस एक प्रदेशलाई टारे कमसेकम नेपाली जनताले। त्यस कारणले नेपाली जनताले सङ्घीयता मागेका होइनन्, यो नेपाली जनताको माग हुँदै होइन।
तर संहिताको कारणले गर्दाखेरि 7वटा प्रदेश तपाईँलाई थाहा छ, मधेस प्रदेशमा पनि अब विकासको जग त बलियो भयो नि,
भयो त जग त बलियो भयो। तपाईँ चाहिँ नि अब घरमा टोयलेट घरमा होइन, घरमा टोयलेट नभएर बेलुका राति बाहिर पिसाब गर्न गयो बेला गुन्डाहरूले बलात्कार गरे, भिडियो खिचे, ती अपराधीहरू पक्रिएका छैनन्।
पूर्ण रूपमा संहिताको पक्षमा जनलहर आयो नि।
त्यहाँ मधेसका जनताले नि के भोगेका छन्, के अनुभव गरेका छन्, केही सङ्घीयताको आवरणमा दुई चारजना कार चढ्या होलान्, दुई चारजनाले चाहिँ त्यही सदरमुकाममै घर भए पनि डेराको पैसा बुझेर खा होलान्, सबैले बुझेका छन्। त्यसो हुनाले तराई भित्री मधेसका जनताले सङ्घीय प्रणाली आएपछि के के पाए भन्ने कुरा त संसारले देखेको छ नि।
तर घर घरमा सरकार पुगेको छ नि संहिताको कारणले गर्दाखेरि।
पुग्यो नि त।
7वटै प्रदेशका मुख्यमन्त्रीहरू गाउँ गाउँमा गएका छन्, तपाईँलाई थाहा छ, मन्त्रीहरू गएका छन्, स्थानीय तहका सरकारको तपाईँलाई थाहा छ, गाउँपालिकाको नगरपालिकाको अध्यक्षहरू गएका छन्, मेयर गएका छन्।
हो, उनीहरू घर घर गएपछि मैले तपाईँलाई सोध्छु, उनीहरू घर घर गएपछि भ्रष्टाचारबाट नेपाली जनता कति चाहिँ मुक्त भए, जनताले सुशासन कति पाए, अनि घुस भ्रष्टाचार कति बन्द भयो चाहिँ 7 ठाउँ मुख्यमन्त्री भएपछि उनीहरूको प्रदेशमा त्यहाँ जनताले चाहिँ के अनुभव गरिरहेका छन्। त्यस कारणले केही मान्छेलाई राम्रै भयो, कर तिर्नु पाएको, कर जनताले कर तिरेका छन्, 2-2.5 करोड चाहिँ त म कारमा हिँड्न पाइएछ, झन्डा हल्लाउन नि पाइएछ, सदरमुकाममै घर छ, अनि फेरि डेरा भाडा पनि लिएछ त्यहाँ। अब सांसदहरूले मन्त्रीहरूले त्यो त आइरहेको छ त मिडियामा, केही मान्छेलाई त फाइदा भएको छ।
त्यसमा संहिताले गर्दाखेरि आर्थिक क्रान्तिको जग बलियो भयो अथवा देशमा विकास हुने भयो भन्ने पक्षमा तपाईँ हुनुहुन्न।
सङ्घीयताकै कारणले मुलुक टाट पल्टन्छ, साधारण खर्च चलाउन पनि त्यो रेमिटेन्सबाट आएका पैसाले साधारण खर्च पनि चल्दैन, हेर्नु होला,
त्यसमा देशको अर्थतन्त्र तहस नहस हुन्छ अब कति वर्षभित्र?
तहस नहस हुन्छ, सक्दैनन् यिनीहरू। होइन, समय त चाहिँ भन्न सकिने कुरा भएन, तर तपाईँको चाहिँ देशको जुन आर्थिक अवस्था छ नि, अहिले नै देशको आर्थिक अवस्था के छ, यो तिन तहको तपाईँको चाहिँ नि सरकार चलाउन मात्रै तपाईँको चाहिँ महाभारत हुन्छ। स्रोत के हो हाम्रो? 7वटा नेपाल चलाउन सक्ने स्रोत के हो? के हो पैसाको स्रोत के हो? अरब मुलुक त्यो रेमिटेन्सले चल्छ, अनि यहाँ उद्योग धन्दा कल कारखाना खोल्न पाएन
तर जनताले सुविधा खोजेका छन् नि चित्र बहादुर केसीजी, गाउँघरमा संहिताले सुविधा दिन्छ नि जनतालाई।
हो त। जनताले सुविधा खोलेका छन्, होइन होइन होइन, जनताले त
विकासको त गाउँ गाउँमा लहर आउँछ, बाटोघाटो बन्छ, तपाईँलाई थाहा छ, राम्रा किसिमको छ नि एजुकेसन हुन्छ त्यहाँ, क्वालिटीको एजुकेसन चाहिँ गाउँघरमा पुग्छ।
होइन, बाटोघाटो होइन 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 होइन, जापानमा आज जुन विकास होइन होइन, जापानमा जुन विकास भएको छ सङ्घीयता आएर हो त्यहाँ।
मेची महाकाली रेल मार्ग तपाईँको भोलि खुल्न सक्छ।
तपाईँले जापानमा पनि जानुभयो होला होइन, जुन विकास भएको छ स्थानीय निकायमा जनताले जो अधिकार भएको छ नि, हो भएको छ त्यो त होइन, त्यो सङ्घीयता ल्याएका सबै देश छन्।
तर स्विजरल्यान्डमा त विकास भएको छ नि त, फेरि अमेरिकामा त विकास भएको छ नि, भारतमा विकास भएको छ नि। त्यसका उदाहरणहरू धेरै छन्, यसका फाइदा पनि छ नि। संहिता खालि आजको दिनमा देशको लागि छ नि अभिशाप छ अथवा यसले देशको आर्थिक स्थिति टाट पटाउँछ भनेर भनिरहँदाखेरि राम्रा पक्षहरू पनि छन् नि संहिताको।
जुन मुलुक होइन होइन, जुन मुलुकमा सङ्घीयताको होइन होइन होइन, पोजिटिभ त कुरै गरेको छु नि मैले त।
चित्र बहादुर के सी, हामीले पोजिटिभ कुरा पनि गर्नुपर्छ राजनीतिमा।
जुन कुरा तपाईँको चाहिँ मुलुकले थेग्नै सक्दैन, धान्नै सक्दैन आर्थिक रूपले, अब त्यो मुलुकमा सङ्घीयता चाहिँ चाहिन्छ, सङ्घीयता चाहिँ कार्यान्वयन हुन्छ, सङ्घीयता सफल हुन्छ भन्ने त पटमूर्खले मात्रै हो, हामीले किन भन्ने नि?
त्यसमा तपाईँ र कमल थापाको एजेन्डा मिल्यो,
होइन, कमल थापासँग मिलाउनु त होइन नि, उनीहरूले त पहिलेदेखि सङ्घीयतालाई तपाईँको चाहिँ नि भित्रभित्र मानेर बाहिर बाहिर चाहिँ बाहिर बाहिर मानेर भित्रभित्र नमाने हुन् मन मनले। राष्ट्रिय जनमोर्चाले त भित्री बाहिर होइन नि। जुन बेला चाहिँ संविधानमा 65 साल जेठ 15 गते सार्वभौम सत्ता सम्पन्न संसदमा पनि एक आखर छलफलै नगरिकन रोस्टमबाट एकैचोटि सुनाउने काम भयो। त्यति बेलैदेखि राष्ट्रिय जनमोर्चाले सार्वजनिक रूपले सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन, सङ्घीयता नेपाली जनताले खारेज गर्न सकेनन् भने सङ्घीयताले यो मुलुक खारेज गर्छ भन्ने आउने र अनि मन
तर तपाईँको एजेन्डा सबैले अस्वीकार गरे नि त, देशका सबै पोलिटिकल पार्टीले मानेनन् नि, जनताले पनि मानेनन् नि, तपाईँलाई थाहा छ नि। यसपटकको निर्वाचनमा तपाईँले एक सिट मात्रै जित्नुभयो, त्यही पनि वामपन्थी गठबन्धन कारणले गर्दाखेरि।
होइन होइन होइन
चित्र बहादुर केसीजी, प्रतिनिधि सभाको निर्वाचनमा आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र मान्ने शक्तिले जित्यो नि। नेपाली कङ्ग्रेस, तत्कालीन माओवादी केन्द्र, एमाले,
होइन, सिक्किममा कसले जितेको थियो चुनाव? भारतमा विलय हुने बेला।
सङ्घीय समाजवादी फोरम नेपाल, राजपा सबैले जिते नि।
होइन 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 होइन, चुनावमा होइन
तर तपाईँको पार्टीलाई त जनताले मन पराएन, रुचाएन, किनभने सङ्घीयता तपाईँले स्वीकार नगरेको कारणले गर्दाखेरि, नमानेको कारणले गर्दाखेरि।
होइन होइन, चुनावमा कति भोट आउँछ, सिट आउँछ, त्यसका कारणले सङ्घीयताको हार जितको कुरा होइन। सिक्किमका जनताहरूले भोट कसलाई हालेका थिए? त्यस कारण जनताले भोट हाले, त्यो भोट दिएनन्। भोट नदिएपछि सङ्घीयता चाहिँ ठिक बेठिक भन्ने नाप्ने चाहिँ मापदण्ड त्यो होइन नि। त्यसो हुनाले हामीले जनतालाई सङ्घीयताले दिने दुष्परिणामको बारेमा हामीले चाहिँ सम्झाउन सकेनौँ होला।
के भए जनताको मतलाई तपाईँले मान्नै पर्छ चित्र बहादुर केसीजी। जनता संहिताको पक्षमा छन् आजसम्म।
होइन, जनता त कुनै बेला पञ्चायतको पक्षमा त थिए त, राजतन्त्रको पक्षमा थिए, अहिले पनि कति छन्। त्यस कारण जनता
तपाईँले राज संस्थाको कुरा गर्नुभयो नि चित्र बहादुर केसी, हाम्रो देशमा तपाईँले रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर नेपालमा राज संस्था बिउतिन सक्छ भनेर भन्नुभएको छ, त्यो आधार के जनता जान्न चाहन्छ, ठ्याक्कै भन्नुहोस् त।
त्यो आधार पार्टीहरूको हविगत देख्नु भएको छ तपाईँले, होइन? त्यस कारण तपाईँ चाहिँ नि अब कतिपय अन्तर्राष्ट्रिय शक्तिहरूले पनि नेपाललाई हिन्दू राज्य बनाएर त्यो हिन्दू राज्य चलाउनको लागि राह चाहियो नि, होइन? यहाँ हिन्दू राज्य बनाएर आफ्नो दुनो सोझाउने पनि छन् त संसारमा,
को को छन् भन्नुहोस् न तपाईँ। आजको दिनमा नेपालमा हिन्दू राष्ट्र ल्याउन चाहने शक्ति को हो बताउनुहोस् न, जनता जान्न चाहन्छन्।
होइन? त छन्। छिमेककै शासकहरूले यहाँ तपाईँ चाहिँ हिन्दू राज्य चाहन्छन्, राज चाहन्छन्, होइन?
चीन कि भारत?
चिनको बारेमा त मलाई थाहा छैन, होइन? तर छिमेकले त तपाईँको चाहिँ नि सिधै आश्वासन दिएछ भनेर त कुरा त भइरहेको छ त।
त्यसो भए भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा राज संस्था ल्याउनको लागि पहल गर्नु सक्नुहुन्छ, त्यो सम्भावना छ?
लाए पुगे गर्छन्,
त्यसो भए नेपालमा फेरि पनि राज संस्था आउन सक्छ, बिउतिन सक्छ।
त्यो सम्भावना छ, त्यो खतरा छ।
तर अब जनताले अस्वीकार गरेको शक्ति कसरी आउला राज संस्था?
त्यो त नआउन पर्ने हो, तर होइन
जनताले आजको दिनमा राज संस्था ल्याउनुपर्छ भनेर सडकमा त आन्दोलन गरेका छैनन्।
होइन, राजनीतिक पार्टीहरूका जो क्रियाकलाप छन्, त्यो गतिविधि छन्, त्यसले गर्दाखेरि यी राजनीतिक पार्टीका रिसले पनि जनताले चाहिँ नि बदला लिने खतरा छ।
तर गणतन्त्रको विकल्प त छैन नि चित्र बहादुर केसी हाम्रो देशमा।
त्यो छँदै छैन। हो के हो
त्यो त जनताको नाश हो नि, गणतन्त्र होइन। अनि तपाईँ पनि राज संस्थाको पक्षमा,
होइन, म कसरी पक्षमा?
तपाईँ शीर्ष नेता, नेपाली कम्युनिस्ट आन्दोलनको छ नि वरिष्ठ व्यक्तित्व,
होइन होइन, कम्युनिस्ट पार्टीमा लाएदेखि गणतन्त्रको पक्षधर मान्छेलाई तपाईँले राजतन्त्रको पक्ष भनेर तपाईँले भन्नु मिल्छ?
तर तपाईँले भन्नुभयो भने त राज संस्था आउन सक्छ, बिउतन सक्छ, कसको कारणले भनेर तपाईँले बताउन सक्नु भएको छैन।
त्यो खतरा छ। हो होइन, यहाँ जुन तपाईँको चाहिँ राजनीतिक पार्टीहरू छन्, जुन जात्रा गरिरहेका छन्, अब यो जात्राबाट जनता चाहिँ तपाईँको चाहिँ नि बायस भइरहेका छन्। ती खतरा, प्रतिगमन खतरा त भइरहन्छ नि समाजमा। यसलाई चाहिँ इन्कार गर्न कहाँ हुन्छ?
त्यसमा भारतले नेपालमा हिन्दू राष्ट्र राज संस्था ल्याउन सक्छ भन्ने तपाईँको भनाइ हो?
भाजपाले, भारतका सबै पार्टीको कुरा होइन, भाजपाले कमसेकम त्यहाँ भारतमा चाहिँ अब गणतन्त्रलाई हटाउन उसले सक्दैन, भारतलाई हिन्दू राज्य बनाउन सक्दैन, कमसेकम नेपालमा उनीहरूको प्रयत्न रहन्छ, रहिरहेको छ, रहछ।
भारतीय जनता पार्टी रहिराखेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी त नेपाललाई छ नि राम्रोसँग छ नि विकास र समृद्धिको यात्रामा जानुपर्छ भनेर 4 पटक भ्रमण गर्ने नेता हो नि।
हो नि, त्यो त अब त्यो त भइहाल्यो।
आर्थिक क्रान्ति हुनुपर्छ उहाँले धेरै पटक भन्नुभएको छ।
होइन, नेपालीले आफ्नो संविधान आफै जारी गरेपछि यहाँ जारी गर्न नदिनलाई छेक्न आउने पनि उहाँ नै हो, जारी गरिसकेपछि नाकाबन्दी गर्ने नि मोदी नै हो नि। त्यो त कसले जाने होइन, संसारले जाने छ नि।
अनि 4 पटक नेपालको भ्रमण गर्ने पनि भारतीय प्रधानमन्त्रीमा नरेन्द्र मोदी नै हो।
हो त,
इतिहास त तपाईँलाई थाहा छ, राम्रोसँग हेर्नु भएको छ। कुनै पनि भारतीय प्रधानमन्त्रीले 4 पटक नेपालको भ्रमण गरेको छैन।
मैले हेरेँ के उद्देश्य हो?
नेपालको विकास
नेपालीको विकासको लागि, नेपालीको कल्याणलाई चियापत्तीसम्म उता जान नदिने, अदुवा सडेको छ तपाईँको चाहिँ इन्डिया जान नदिने। अब भनेपछि अब भारतीय प्रधानमन्त्रीको नेपालको भ्रमणको उद्देश्य त राजनीतिको नाउँमा रह नजान्नेले पनि थाहा भएको छ। के उद्देश्यले उनी आउँछन्?
त्यसमा के हो त ठ्याक्कै भन्नुहोस् आज तपाईँ, त्यो उद्देश्य तपाईँ बताइदिनुहोस्, रहस्य खोलिदिनुहोस् आज चित्र बहादुर केसी
होइन, उनीहरूको उद्देश्य त प्रश्न छ नि, कसले जाने होइन?
बताउनुहोस् आज, जनता जान्न चाहन्छन्।
हो, हिमाल पहाडबाट तराईलाई अलग गर्ने हो।
त्यो सम्भव छ आज?
8वटा जिल्ला त अलग भइसकेको छ हिमाल पहाडबाट,
नेपालकै हो नि 8वटा जिल्ला।
अहिले त नेपालकै हो नि त।
त्यस कारणले सङ्घीयता यहाँ ल्याउनुको उद्देश्य अब नेपालीहरूको बिचमा तपाईँको चाहिँ नि एउटा सम्बन्ध बढाउनको लागि, क्षेत्रीय सम्बन्ध बढाउनको लागि, हिमाल पहाड तराईको सम्बन्ध बलियो बनाउनको लागि, जातीय सद्भाव बलियो बनाउनको लागि हुँदै होइन।
त्यसो भए नेपालमा फेरि पनि पूर्व राजा ज्ञानेन्द्र राजा हुने सम्भावना छ भन्ने तपाईँको भनाइ हो।
त्यो प्रतिगमनको खतरा छ, रहिरहन्छ। फ्रान्समा के भयो? त्यहाँ गणतन्त्र आयो, पछि नेपोलियन सम्राट भयो। बेलायतमा पनि चाहिँ जनताले गणतन्त्र ल्याए, त्यो के भयो? त्यस कारण त्यो खतरा, प्रतिगमनको खतरा त जहाँ पनि रहन्छ।
तर देशमा 2/3 मतको कम्युनिस्टको सरकार छ, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, कसरी राजसंस्था आउँछ?
होइन, तपाईँले भन्नै परेन, मैले देखिरहेको छु,
तपाईँको पार्टीले पनि समर्थन गरेको छ सरकारलाई,
गरेको छु। दुई तिहाई सरकार छ, त्यो हाम्रो पनि समर्थन छ। त्यस कारणले त्यो दुई तिहाई सरकार भएको हुनाले गणतन्त्र आउने चाहिँ के चाहिँ प्रतिगमनको खतरा छैन भनेर भन्न सकिन्न।
यो सरकार सफल हुँदैन, केपी शर्मा ओलीको नेतृत्व सरकारले देशमा विकास गर्न सक्दैन।
अनि सफल हुनुपर्छ भन्ने तपाईँ हाम्रो चाहिँ सुझाव हो नि।
होइन, तपाईँको भनाइमा के छ, तपाईँको हेराइमा के छ, तपाईँको ठम्याइ के छ? सरकार सफल कि असफल ठ्याक्कै भन्नुहोस् न।
होइन, अहिलेसम्म सफल भएको देखिएको छैन।
त्यसमा तपाईँहरू किन सरकारलाई समर्थन गरिरहनु भएको छ त चित्रबहादुर केसीजी?
होइन, हामीले चाहिँ अहिले फिर्ता लिने समय पनि भएको छैन, समर्थन फिर्ता लिने बेला भएन, समय त दिनु पर्यो नि त।
त्यसो भए 2-4 वर्ष तपाईँहरू सरकारलाई समर्थन गरिरहनुहुन्छ।
होइन, 2-4 वर्ष भएन, अब आवश्यक अनुसार हामीले अहिले पनि समर्थन चाहिँ हामीले अहिले भर्खर फिर्ता गर्दैनौँ।
त्यसो तपाईँको पार्टी सरकारमा जाने सम्भावना कति प्रतिशत छ?
हामी अहिले सरकारमा जाँदैनौँ,
मन्त्री नबन्ने तपाईँको पार्टीबाट कोही पनि?
हामी जाँदैनौँ। मन्त्री बन्ने त्यस्तो हाम्रो चाहना छैन।
तर तपाईँ त उप प्रधानमन्त्री भइसक्यो भने केपी शर्मा ओलीको नेतृत्व सरकारमा।
बने नि त। मोदीजीले नेपालको संविधान बन्न रोके, त्यसपछि नाकाबन्दी गरे, अनि चाहिँ हामी चाहिँ नि सङ्घीयता छोडेर अनि सबै प्रकारको तपाईँको चाहिँ नि स्वार्थ पुरा गर्न होइन कि तपाईँको चाहिँ नि भारतीय विस्तारवादको विरुद्ध सङ्घर्ष गर्ने सरकारमा राष्ट्रिय जनमोर्चा सामेल भयो।
त्यसो भए देशको भ्रष्टाचार अन्त्य कसरी होला ठ्याक्कै भन्नु त जाँदा जाँदै। अब
राजनीतिक पार्टीहरूले आफूले भ्रष्टाचार गर्न छाड्नुपर्छ अनि अरूले गर्न डराउँछन्,
नेताहरू किन भ्रष्ट भए, के कारणले चित्रबहादुर केसीजी?
त्यो त उहाँहरूलाई सोध्नुपर्छ।
तपाईँले बुझेको कुरा गरेको, जानेको कुरा गरेको, तपाईँले त सबै पोलिटिकल पार्टीका नेताहरूलाई चिन्नु भएको छ नि, तपाईँ त सरकारमा बसेको व्यक्ति हो नि।
होइन, नेपालमा होइन राजनीति गर्ने भनेको, सत्तामा जानु भनेको सबभन्दा पहिले आफूलाई, आफ्ना नातापातालाई, आफ्ना परिवारलाई स्वार्थ सिद्धि गर्ने भएपछि सबभन्दा पहिले त सरकारमा बस्ने मान्छेहरू तपाईँको चाहिँ नि निर्भीकतापूर्वक भ्रष्टाचारको विरुद्धमा उभिनुपर्छ। सरकारमा बस्नेहरूलाई त्यस खालको तपाईँको चाहिँ नि कलङ्क लाउनै हुँदैन।
त्यसो भए बलात्कारी र भ्रष्टाचारीलाई के गर्दाखेरि ठिक हुन्छ हाम्रो देशमा?
बलात्कारीलाई भ्रष्टाचारीलाई त कारवाही गर्नुपर्ने हो नि त।
मृत्युदण्ड दिनुपर्छ भन्ने बहस पनि सुरु भएको छ नि।
होइन, सामान्य उसलाई तपाईँ चाहिँ नि अब समातेर अब ऐन कानुन भए जस्तो व्यवस्था गर्न नसक्ने त्यो मृत्युदण्डका ठुल्ठुला कुरा गरेर के गर्नुहुन्छ? उसलाई त बलात्कारीलाई, भ्रष्टाचारीहरूलाई, सुनचोरलाई ठेक्का लिएर चाहिँ काम पुरा नगर्नेलाई उनीहरूलाई त कारवाही गरेको देख्न चाहन्छन् नि जनताले त।
तपाईँ बालुवाटार जानुहुन्छ होइन बेला बेलामा केपी शर्मा ओलीलाई भेट्नको लागि?
गएको छैन, म जाने
नजाने अहिले?
होइन, कामै परेको छैन, किन जाने म?
Thank you so much Chitra Bahadur KC, thank you so much.
ल ल ल, धन्यवाद, नमस्कार।
हस्, नमस्कार।